Hello everyone and welcome back to Young Crafts Academy. In this video today, I will show you how to make a silky smooth movement. हामी सिल्की स्मुथ मुभमेन्ट कसरी स्क्रैचमा बनाइन्छ भनेर आज हामी सिक्न गइरहेको छौँ। So let's get started. Okay, let me share my screen. ल, त्योभन्दा पहिला हामी आफ्नो scratch.mit.edu मा जाने। त्यहाँ गइसकेर हामी यहाँ क्रिएट अप्सनमा जाने। ओके, मेरो अलि वेबसाइट क्र्यास भएछ फेरि एकचोटि। ल, scratch.mit मा जाने, आफ्नो official website Scratch editor open भइसकेपछि हामी सिल्की स्मुथ कसरी लिएर आउने त भन्दाखेरि जब when green flag clicked हामी त्यसपछि एउटा फर एभर लुप हाल्ने। When green flag clicked अनि फर एभर अनि if key press then, if key press हामी if then condition लाउने। If then कन्डिसनमा टचिङ भन्ने, टचिङमा गएर हामी यो टचिङ होइन सरी, यहाँ की स्पेस, ल की स्पेस अनि यहाँ ए भनेर इफ की ए, जब की ए हुन्छ, ए हामी जब ए क्लिक गर्छौँ त्यो डाइरेक्सन चाहिँ एक्स -5 पछाडि जानु पर्यो। चेन्ज एक्स बाई त्यसको पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ, सो -5। अनि अब यसकै हामी डुप्लिकेट गर्ने, ए यसको होइन, यसको होइन, इफको if duplicate गरेर हामी यहाँ हालिदिने फर एभर लुपको भित्र। यो भएन किनभने हामी डुप्लिकेट यसको भित्र पो हाल्न आँटेको नि त। ल एक्स्ट्रा भएछ। ल, अनि यहाँ चाहिँ हामी बी गर्ने, यो चेन्ज एक्सलाई हामी पोजिटिभ एक्स बनाइदिने। ल, यति गरेर हामीले हेर्नु है, हाम्रो स्मुथ हेर्नु प्ले गर्दाखेरि ए बी छ अर्को, यसलाई बीलाई होइन हामी डी बनाउँछौँ यसलाई। ल, अब एकचोटि रन गरौँ। ल हेर्नु है, स्मुथ भयो, सिल्की स्मुथ मुभमेन्ट हेर्नु। ल ल, हजुरहरू पनि यसरी नै गरी यही सिल्की स्मुथ मुभमेन्टहरू हजुरहरूले पनि आफैले बनाउन सक्नुहुन्छ। So thank you so much.